Dear friends, before going to watch this video, subscribe to our YouTube channel Darjeeling Skylark and press bell icon for more videos. Thank you.
आज हामीहरू एउटा सुन्दर माहौलमा छौँ। सुन्दर सबैलाई मनपर्दो हुन्छ, तर सबै सुन्दर असल हुँदैनन्। तर जब सबै असल कुरो चाहिँ सुन्दर हुन्छन् र हामीहरू असल माहौलमा, सुन्दर माहौलमा छौँ र प्रभुको स्तुति होस्। र म वचनमा जान अगाडि आजका प्रमुख अतिथि मेरो आदरणीय सधैँ हृदयमा बसेको र सधैँ सानैदेखि उहाँलाई हेरेर एउटा उदाहरणको रूपमा देख्ने म मान्छे हुँ। मैले यतिसम्म गर्थेँ कि म पास्टर नबन्नेसम्म मैले उहाँको देखासिकी गर्दै कौबोय बुट नै लगाएका थिएँ। आज दाजुलाई हेर्छु त्यही बुटमा, टल्कने बुटमा, र उहाँको स्वास्थ्यलाई हेर्छु त्यही एभरग्रिन, उहाँको मुस्कानलाई हेर्छु त्यही मोह, र आज उहाँको सामु यसरी केही बोल्न पाउनु पनि मेरो लागि ठुलो अहोभाग्य हो। र यसै साथमा बेन्जामिन दाजु, जसलाई म दाजु नै भन्छु, उहाँ रेभरेन्ट हुनुहुन्छ अनि बाइबलका विज्ञ पुरुष हुनुहुन्छ। उहाँको सामु बाइबल खोल्नु पनि अप्ठ्यारो कुरो म सम्झन्छु। त्यस्तै हाम्रो पास्टर लकी रेभरेन्ट, उहाँसँगको मेरो सम्बन्ध चाहिँ बडा अल्झोको सम्बन्ध छ र म उहाँलाई बेसी पास्टर भन्दिनँ, उहाँलाई म लकी सर नै भन्छु, किनभने मैले सरमै नै चिनेको र उहाँसँगको सम्बन्ध त्यस्तै त्यस्तै भयो, त्यो कुराहरू नगरौँ। र डिकेवाइजेको कुरा गर्दाखेरि मेरो सम्बन्ध डिकेवाइजेसँग थियो पनि थिएन पनि। म चाहिँ अलिक विचित्र अप्ठ्यारो चरित्रको व्यक्ति। म जहाँ पनि पुग्थेँ, जहाँ पनि हुन्थेँ, जे पनि गर्थेँ। यसकारण यो डिकेवाइजे सुरु हुनुभन्दा अघिदेखि नै म जीवन ज्योति प्रकाशनमा संलग्न थिएँ अनि जीवन ज्योतिका धेरै कामहरू गर्नु पर्थ्यो। म एउटा फिलर जस्तो मान्छे थिएँ। धेरै कुरोहरूमा म नजाने पनि आफू गएर त्यो परेको खण्डमा आफू गएर पुरा गरिदिनु पर्थ्यो, फिल गरिदिनु पर्थ्यो। यसकारण म चाहिँ कसैले भनेको जस्तो अल ट्रेडर्स तर मास्टर अफ नन यस खालका मानिस थिए। तर जब 1968मा डिकेवाइजेको सुरु भएको थियो, त्यस बेला म नासिकमा थिएँ। हाम्रो एक वर्षको म जर्नलिजम हाम्रो क्रिस्चियन लेखन संस्थामा अनि साथसाथै सँगसँगै पास्टोरल इन्टेन्सिभ कोर्स पनि थियो, त्यसमा म संलग्न थिएँ। र त्यसको अघि दार्जिलिङको जुन चाहिँ ख्रिस्टीय वातावरण थिए त्यसमा म संलग्न हुन सकिरहेको थिएन। चर्च एटेन्ड गर्नु अर्कै कुरा थियो, तर म चाहिँ संसारका कुराहरूमा धेरै धेरै समावेश भएकोले गर्दाखेरि त्यति म एटेन्ड गर्न सक्दिनँ थिएँ। 1965 सालमै मैले एउटा किताब लेखिसकेका थिएँ अनि 67मा मैले एउटा पुस्तक ट्रान्सलेसन गरिसकेका थिएँ। र पनि मेरो सम्बन्ध त्यस बेलाका हाम्रा इसाई अगुवाहरू अनि युवक युवती इसाई समाजमा राम्रोसँग नै थियो लाग्छ। कारण म सानैदेखि प्रार्थना गर्ने मान्छे, घरमा प्रार्थना बाइबल स्टडी चलाउने मान्छे, अनि कहिले पनि कुनै पनि अवस्थामा राति सुत्नुको अगाडि प्रार्थना नगरी सुत्न सक्दिनँ थिएँ। र स्पिरिचुअल कन्डिसन पनि त्यति खराब थिएन। र जब यहाँ डिकेवाइजेको उत्थान भइरहेको थियो, म नासिकमा थिएँ। अनि नासिकमा मैले धेरै कुरा सिकेँ। मैले सानै अवस्थामा प्रभुलाई ग्रहण गरेको भए तापनि सुबोध साहुको हातबाट वाइएफसीको समयमा जुन समयमा हाम्रा स्यामसन खालिङ अनि एकजना व्यक्ति खाङलिङ पनि हुनुहुन्थ्यो, अनि मयन सरहरूको जमानामा मैले प्रभुलाई पाएका थिएँ, तर मैले प्रभुलाई भुलिसकेका थिएँ। र जुन समयमा यहाँ सुरु भयो त्यस समयमा म परिवर्तन फेरि मैले प्रभुलाई रिकन्साइल गरिसकेका थिएँ। र म नासिकबाट फर्केपछि मेरो एउटा केस यहाँ चल्दै थियो। अनि त्यो केसमा म दण्डित भइसकेको रहेछु। अनि म आएर थाहा पाएँ मेरा साथीहरू सबैजना जेल परिसकेका रहेछन्। अनि म पनि हाम्रा त्यस बेलाका डिसी होइन एडिएम कहाँ गएँ। अनि म आइपुगेको छु, म पढ्न स्टडीको लागि गएको थिएँ, अब आइपुगेँ भनेर भन्दा तिनले मलाई राम्ररी हेरे र भने कहिले आएको भनेर सोधे। मैले भने हिजो मात्र आइपुगेँ। अनि उसले भन्यो एक हप्ता आफ्नो फ्यामिलीसँग बस्नु र एक हप्तापछि जेल जानु भनेर जेलमा आफै जानु भनेर सबै कागजपत्रहरू मलाई बनाएर थमाइदियो। म अनि जेलमा गएँ। एक हप्तापछि जीवन ज्योति प्रेसको गाडीले मलाई पुऱ्याएको थियो। अनि म कन्भर्ट भइसकेका थिएँ, तर अब पहिलेको कुरोले गर्दाखेरि जेलमा जानुपर्ने अवस्था भयो। अनि जेलमा रहँदाखेरि आर्य समाजका गुरुहरू त्यहाँ आउँथे र कैदीहरूलाई शिक्षा दिन्थे। अनि मैले पनि यसो सम्झेँ, हाम्रो क्रिस्चियनहरूको गुरुहरू आए पनि त राम्रो हुने थियो। अनि मैले गएर जेल सुपरिन्टेन्डेन्टसँग कुरा गरेँ। मेरो राम्रो सम्बन्ध भइसकेको थियो तिनीसँग पनि, तिनी पाको मान्छे थिए। र तिनले के भने भनेदेखि हुन्छ, त्यो एकदमै हुन सक्ने कुरा हो, तर 40-50 जनाले सिग्नेचर गरेर हामी चाहन्छौँ भनेर लेख्न पर्छ। अनि मैले सबलाई भने, मेरा साथीहरू पनि थिए अनि त्यहाँका जेलका साथीहरू मिलिसकेका थिए मसँग। अनि मैले एउटा निवेदन लेखेँ, एप्लिकेसन, अनि सबलाई सही गर्नु लगाएर सुपरिन्टेन्डेन्टलाई बुझाइदिउँ। अनि सुपरिन्टेन्डेन्टले म फरवर्ड गरिदिन्छु भनेर मलाई आश्वासन दिनुभयो। अनि 2 हप्तापछि आइतबारको दिन थियो, मलाई यस जेलरले बोलाउनु भयो र भन्नुभयो तपाईँहरूको निवेदन स्वीकृत भयो, यहाँ क्रिस्चियन गुरु पास्टर पाद्री आएर सिकाउन सक्नुहुन्छ र कसलाई बोलाउनुहुन्छ भनेर मलाई सोधे। अनि मैले त विचारै गरेको थिइनँ र म भरै सरलाई भरै भन्छु भनेर मैले भने। बिहान 9 बजीतिर कुरा थियो। अनि त्यो बेलुकी त हाम्रो रिलिज भयो हामी त है, काङ्ग्रेसको राज सरकार थियो, कम्युनिस्टले पल्टाइदिएछ। अनि हामी त अलिक कम्युनिस्टपट्टिबाट थियौँ, अनि हामीलाई त छोडिदिउँ।
अनि म आएर यहाँ त्यति बेला डिकेवाई चाहिँ एक्टिभ रहेछन् र मैले आएर धेरैसँग कुरा गरेँ, सरी आर्नल्डसँग, बेन्जामिन दाजुसँग, अनि रकी सर अनि अन्य केही व्यक्तित्वहरू थिए लिडरसिप दिइरहेका, अनि उनीहरूसँग एनोस प्रधान पनि थिए। अनि कुरा गरेँ। अनि ल त अर्को पालि आइतबारदेखि जाउँ भने, अनि हामी गयौँ र फर्स्ट जेलमा प्रचार गर्नु जाँदा म उनीहरूसँग थिएँ र मैले प्रभुलाई धन्यवाद दिएँ, सायद प्रभु तपाईँले मलाई त्यतिको लागि त्यसभित्र पठाउनु भएको रहेछ कि क्या हो भनेर। अनि त्यसभित्र कन्भर्सन भएको कुराहरू तपाईँले सुनिहाल्नुभयो। अनि त्यसभित्र बस्दाखेरि मैले 3-4वटा ट्र्याक्सहरू लेखेका थिएँ, जो पछि जीवन ज्योतिले छापेर वितरण गरेका थिए। र त्यसपछि आइसकेपछि हाम्रो यहाँ सुसमाचार सभा लागिरहेको थियो। अनि एक सुसमाचार सेवामा मलाई टेस्टिमोनी दिनलाई उहाँहरूले आग्रह गरे, मौका दिए, आग्रह गरे होइन मौका दिए। अनि मैले टेस्टिमोनी पनि दिएँ। सेलोआममा गएर अन्धाले आँखा धोएको मैले त्यो अवस्थालाई लिएर मैले आफ्नो टेस्टिमोनी भने। अनि पछिबाट एउटा सुसमाचार सभामा बोल्नलाई पनि हाम्रो सूर्य भाइले मौका दिएको थियो। र यस्तै अनि त्यस बेला गीतहरू पनि लेखिन्थ्यो र धेरै गीतहरू लेखेँ। अनि मेरा गीतहरू ग्यालोङ सन्याङ, हामी हाई स्कुल पढ्दादेखि नै मित्र थियौँ। अनि उहाँले चाहिँ धुन लगाइदिनु भयो र आज यो दार्जिलिङ प्रभुको भन्ने गीत है हामी गाइरहेको छौँ। अनि हिजो एउटा गीतको सन्दर्भमा कुरा भयो, मुटुको कुरा सुनखरीमा भन्ने, त्यो चाहिँ मेरो एउटा आफ्नो एउटा टेस्टिमोनी जस्तै थियो, किनकि मैले प्रभुलाई पाएका थिएँ। अनि प्रभुलाई पाउनका लागि तिमीहरूको रित्तो हृदय पनि ल्याऊ भन्ने मेरो आह्वान थियो। र मैले यी कुराहरू, धेरै कुराहरू छन् म भन्न चाहन्न, तर आज म तपाईँहरूसँग केही बाँड्न चाहन्छु भने यो हामीले स्वर्ण जयन्ती मनाइरहेका छौँ। सायद हाम्रो लागि यो स्वर्ण जयन्ती शब्द ठिक नहोला। इङ्ग्लिसमा गोल्डन जुब्ली राम्रो वर्ड भए तापनि अनि नेपालीमा पनि स्वर्ण जयन्ती राम्रो भए तापनि यो जयन्ती भन्ने कुरोले चाहिँ कुनै पनि कुरो जो बितिसकेको हुन्छ त्यसलाई सम्झना गर्नलाई जयन्ती शब्द युज गरिन्छ। जयन्ती शब्दले एउटा च्याप्टर क्लोज भएको अर्थ दिन्छ। तर प्रभुको स्तुति होस्, डिकेवाइजेको च्याप्टर क्लोज भएको छैन। यसकारण यसको साँचो हामीले भन्न पर्यो भनेदेखि डिकेवाइजेको स्थापना दिवसको समारोह अथवा वर्षगाँठ हामीले मनाइरहेको छौँ भन्ने अर्थ लगायो भने राम्रो हुन्छ। किनभने डिकेवाइजे परमेश्वरबाट सुरु गरिएको र परमेश्वरको हात हामीले सुरु गर्ने, स्थापित गर्ने ती स्थापनाका नेतृत्व गर्ने व्यक्तित्वहरूलाई परमेश्वरले कसरी चलाउनु भयो, कसरी खटाउनु भयो, यी सबै कुरा हामीले सुन्यौँ, जान्यौँ र परमेश्वरको तारिफ पनि गऱ्यौँ। र अहिले पनि उहाँहरू कतिजना छन्, कतिजना छैनन्। अनि उहाँहरूले आफ्नो अनुभवमा परमेश्वरले दिनुभएको शब्द येशूलाई हेरौँ, look unto Jesus, looking unto Jesus, यो एउटा मिठो शब्द हो, यो सकिने शब्द होइन, यो त्यसै खत्तम हुने शब्द होइन। लुकिङ अन्टु जिजस चाहिँ निरन्तरता दिने शब्द हो। हामी क्रिस्चियनहरूले चाहिँ निरन्तरसँग प्रभुलाई हेरिरहन्छौँ। तर त्यो हिब्रू 12:2 त्यति मात्र लेखेका छैनन्।
र त्यो पढ्दै गयौँ भनेदेखि त्यहाँ के देख्छौँ भनेदेखि यो एउटा दौड हो, दौड हो। दौड भनेपछि उभिएर दौड हुँदैन, निष्क्रिय भएर दौड हुँदैन। दौडले एउटा सक्रियताको आह्वान गर्छ। हामीहरू सक्रिय साथ दौड्न साथ सक्रियता भन्ने कुरा आउँछ अनि हामी आफ्नो लक्ष्यतिर दौडन्छौँ। अनि त्यहाँ यो पनि भनिएको छ कि यो दौड सुरु गर्ने प्रभु हुनुहुन्छ र यसलाई पुरा गर्ने पनि प्रभु हुनुहुन्छ। यसकारण डिकेवाइजेलाई सुरु परमेश्वरले जुन अवस्था दिएर, जुन प्रकारले परमेश्वरले आफ्ना लोकहरूलाई, चुनिएकाहरूलाई दर्शन दिएर सुरु गर्नुभएको छ है, त्यो दौड अझै सकिएको छैन। त्यो दौडभित्र कतिजना आए, कतिजना बितेर गए र पनि दौड छ, आज पनि त्यो दौड भइरहेको छ। र यो 50औं वर्षगाँठ हामीले मनाउँदाखेरि मलाई त एउटा जङ्सन जस्तो लाग्यो। म त जङ्सनको नजिक बस्ने, सिलगढीको रेलवे जङ्सनको नजिक, यो पनि जङ्सन जस्तै लाग्यो। किनभने यो वर्षगाँठ मनाउँदाखेरि, यो स्थापना दिवस विधिपूर्वक हामीले पालन गर्दाखेरि हिजोका सुरुका डिकेवाइजेका सदस्य सदस्यहरू अनि आजका अनि आउनेवाला सन्ततिहरू पनि अधिक रूपमा हाम्रो बिचमा छ भन्ने एउटा भावनाले ग्रसित मलाई पारेको छ र हामी सबैलाई एउटा ग्रसित पारेको छ। हामी जङ्सनमा छौँ र त्यस बेला येशूलाई हेऱ्यौँ, हेर्ने जुन प्रकारको प्रेरणा पाइयो, हाम्रा स्थापना गर्ने व्यक्तित्वहरूले पाए र उनीहरू अघि बढे र आफ्नो लक्ष्यमा बढे। आज हामीहरू 50 वर्ष हामीले पार गरिरहेको छौँ, हामीहरू लक्ष्यतिर दौडिरहेका छौँ। यो दौडाइमा आज 50 वर्षगाँठ मनाउँदाखेरि हामी पछि फर्केर हेर्ने समय पनि हो। अनि पछि फर्केर अहिलेसम्म हामीले कतिवटा माइल खुट्टी पार गरेका छौँ, कतिवटा माइल खुट्टी हामीले गाडेका छौँ कि हाम्रा भविष्यका सन्ततिहरू जब यस बाटो भएर आउँदाखेरि उनीहरूले ती माइल खुट्टीलाई देखुन् र आफूलाई उत्साहित बनाएर अघि बढ्दै अघि बढ्दै अघि बढ्दै जान सकेका हुन् है। हामीले त्यो याद गर्छौँ या गरेका छैनौँ? यो 50औं वर्षगाँठ पनि एउटा माइलखुट्टी हो, ठुलो माइलखुट्टी हो। अनि यसरी यस फर्केर हेर्ने मात्र होइन, तर हामीले मूल्याङ्कन गर्ने समय पनि हो, मूल्याङ्कन गर्ने समय पनि हो। डिकेवाइजेको यहाँसम्मको यात्रामा धेरै धेरै असल कुराहरू, राम्रा कुराहरू, सुन्दर कुराहरू भए होलान्। यहाँसम्मको यात्रामा धेरै नराम्रा तिता कुराहरू पनि भए होलान्, तर परमेश्वरले कहिले पनि हामीलाई तिता कुरा दिनुहुन्न। हामीले सोचेका तिता कुराहरूमा पनि मिठा कुरा लुकेर बसेका हुन्छन्। यदि परमेश्वरले दिनुभएको तिता कुराहरूमा मिठा कुरा नलुकिएको भएदेखि हामीहरू परमेश्वरको आशिषको महत्त्व कसरी बुझ्ने थियौँ है? परमेश्वरको योजनाभित्र म छु, परमेश्वरको योजनाभित्र म पनि काउन्ट हुन्छु भन्ने निश्चयता कसरी पाउँथ्यौँ होला? यसकारण हामीले आज 50औं वर्षगाँठ मनाउँदाखेरि ती कुराहरूलाई पनि याद गर्नुपर्छ र ती कुराहरूमा हामीहरू जहाँ चुकेका छौँ, हामीहरू जहाँ हामीले राम्रो गर्न सकेका छौँ, परमेश्वरलाई धन्यवाद दिनपर्छ र परमेश्वरलाई अझ गर्न सकौँ भनेर उहाँलाई हामीहरू माग्नपर्छ। अनि तिता कुरा जसलाई हामीले बुझ्न सकेका छैनौँ, बुझ्नलाई ज्ञान माग्नपर्छ अनि बुझेर त्यसलाई हामीले एउटा सार्थक अवस्थामा ल्याउन पर्छ र हाम्रो बाटो सुगम भएर जान्छ। र हामीले हाम्रा बेन्जामिन सर, लकी सर अनि अन्य वक्ताहरूबाट सुरुका दिनहरूका घटनाहरू सुन्यौँ, हामीलाई साह्रो मन पर्यो, चित्त पर्यो है, चित्त पर्यो, हामीलाई खुसी लाग्यो। हामी कतिजना रोयौँ पनि, कतिजना हाँस्यौँ पनि। अनि हामीले के सम्झ्यौँ भनेदेखि ती दिनहरू एउटा परमेश्वरको महिमित समय थियो भन्ने हामीले सोच्यौँ, जान्यौँ है। ती दिनका गीतहरू है आज हामीले सुन्दाखेरि, त्यस बेलाको सेवकाईका घटनाहरू आज बुझ्दाखेरि हामी प्रोत्साहित भएका छौँ है, प्रोत्साहित भएका छौँ। महिमित दिन। अनि अस्तिको दिन पास्टर लकी उहाँले भन्नुभयो, उहाँले पहिलो कोरिन्थी 10:31 पदलाई देखाएर भन्नुभयो, अब हामीहरू येशूलाई हेरिरहन मात्र होइन, तर हामीले केही गर्नुपर्छ। अनि केही गर्नुपर्छ भने हामीले, उहाँले त्यो पदबाट भन्नुभयो, जे पनि गरौँ परमेश्वरको महिमाको लागि गरौँ, परमेश्वरको महिमाको लागि गरौँ। अनि साँच्चै नै आजको दिन परमेश्वरको महिमा गर्ने दिन हो। परमेश्वरको महिमा गर्नका लागि केही गर्न सक्छु भन्ने दिन हो। परमेश्वरले तपाईँ र मलाई किन हो अनि कसरी हो डिकेवाइजेसँग इन्भल्भ गर्नुभयो। आज हामीहरू डिकेवाइजे एउटा विस्तृत रूपमा, एउटा बृहत रूपमा हामीहरू विस्तारित भएका छौँ। आजको यहाँ उपस्थिति दिने प्रभुका छोराछोरीहरूलाई हेर्दा कोही नेपालबाट आए, कोही सिलगढी, दार्जिलिङ, कता कताबाट आए। अनि हाम्रा डिकेवाइजेसँग संलग्न भएकाहरू यसरी नै छरिएर बसेका रहेछन्। र हामीहरू जब दार्जिलिङमा थियौँ, डिकेवाइजेसँग हामीहरू सम्पर्कमा थियौँ, त्यो मात्रै हाम्रो डिकेवाइजेको सक्रियताको, गतिशीलताको या हामीहरूको चलायमानको अवस्था होइन। आज हामी जहाँ छौँ, हामीले त्यहाँबाट यसरी 50औँ वर्षमा, 51 वर्षमा फर्केर हेर्ने होइन, तर जुन ठाउँबाट हामीहरू बन्यौँ, जुन ठाउँबाट हामीहरू उठ्यौँ, जुन ठाउँबाट हामीले महान परमेश्वरको अनुग्रहमा हामीले उच्च स्थान पायौँ, त्यस ठाउँलाई फर्केर अनि डिकेवाइजेको महत्त्वलाई जानेर अनि डिकेवाइजेले के चाहिँ गर्न सक्दैन र परमेश्वरले डिकेवाइजेलाई के चाहिँ गराउन सक्दैन भन्ने कुरोलाई जानेर हामीले प्रार्थना मात्रै होइन, अन्य कुराहरूबाट पनि डिकेवाइजेलाई सामर्थ्यवान बनाउनु परेको छ। डिकेवाइजेलाई आफ्नो सम्झेर है, बाइबलमा भन्छ जुन पहराबाट चट्टानबाट हामीहरू कुद्यौँ त्यो चट्टानलाई हामीले बिर्सनु हुँदैन र त्यसमा हामीले सहयोग पुर्याउन पर्छ, प्रार्थना गर्नुपर्छ, मुठी खोल्नुपर्छ, भाइ बहिनीहरूलाई उत्साह प्रदान गर्नुपर्छ अनि भाइ बहिनीहरूलाई नयाँ दृष्टि दिनुपर्छ, नयाँ नौलो कुरा है उनीहरूलाई देखाउन पर्छ र कसरी जान्दाखेरि हाम्रो मण्डली चाहिँ प्रभुको अगाडि ठिक ठहरिन सकोस् भन्ने उद्देश्यले हामीले केही गर्न सक्नुपर्छ। पहिलो कुरा, हामीले आफैलाई ख्रिस्टमा समर्पित गर्नुपर्छ। हामी ख्रिस्टमा समर्पित भएको कारणले हामीहरू मण्डलीमा समर्पित हुन सक्छौँ, मण्डलीमा समर्पित हुन सक्छौँ। पहिलेको विचार के थियो भन्ने, विचारधारा कस्तो थियो भनेदेखि हामीहरू मण्डलीमा समर्पित छौँ र हामीहरू ख्रिस्टमा समर्पित छौँ भन्ने एक प्रकारको धारणा हामीले पाएका थियौँ। तर अब त्यो धारणा बदलेर भाइस भर्सा यो उल्टो हुन गएको छ। हामीहरू ख्रिस्टको भएकोले आज हामीहरू मण्डलीमा समर्पित छौँ। हामीले यो कुरालाई बुझ्नुपर्छ र हाम्रो सानोभन्दा सानो कुरोले ठुलो कुरा बन्न सक्छ भन्ने कुरा पनि हामीले देख्यौँ। र मलाई भन्न के लाग्छ भनेदेखि हामीहरू दौडमा छौँ। 50 वर्षमा डिकेवाइजे सिद्धिएको छैन, तर यसको लक्ष्य जुन चाहिँ यस परमेश्वरले यसको लक्ष्य राखिदिनु भएको छ र मानिसहरूलाई प्रभुमा डोर्याउने र आफ्नो मण्डलीलाई सुन्दर बनाउने लक्ष्य राखिरहे राखिदिनु भएको छ। त्यसमा हामीहरू निरन्तर दिन सकौँ, हामीहरू आज निरन्तरता दिँदै जान सकौँ र हामीहरू त्यसको लागि केही गर्न सकौँ, केही बन्न सकौँ भन्ने हामीले एउटा ध्यान राख्न पर्छ। र म आज यहाँ उपस्थित भएका सम्पूर्ण डिकेवाइजेसँग सम्पर्कमा रहेकाहरू, सम्बन्धितहरू, डिकेवाइजेबाट बनिएकाहरू सबैलाई एउटा कुरा भन्न चाहन्छु कि सबैभन्दा ठुलो कुरो चाहिँ हामी क्रिस्चियनहरूको चाहिँ सेवा हो। सेवा। अनि सेवा भन्ने कुरोलाई हामीले बुझ्न सकेनौँ भनेदेखि हामीले गरेको कामहरू काम मात्रै हुन्छ, तर त्यसको फल केही पनि हुन सक्दैन। प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, मानिसको पुत्र सेवा पाउनलाई होइन, सेवा गर्नलाई र धेरैको निम्ति आफ्नो प्राण दिनलाई आउनुभयो। प्रभुले पनि संसारलाई आफ्नो इच्छा अनुसारको बनाउनको निम्ति एउटा सेवकको रूप धारण गर्नुभयो र हामीलाई पनि आज त्यो रूपमा आउन पर्ने आवश्यकता छ। क्रिस्चियन जीवन देखाउने जीवन होइन, क्रिस्चियन जीवन कहिले पनि देखाउने जीवन होइन, क्रिस्चियन जीवन देखिने जीवन हो है। हामीहरू क्रिस्चियन हौ भने देखिनुपर्छ। हाम्रो व्यवहारले, हाम्रो चालले, हाम्रो कुनै पनि अवस्थाले हामीहरू क्रिस्चियन देखाउनुपर्छ। म अहिले साहित्यिकहरूको बिचमा काम गरिरहेको छु अनि मलाई के लाग्छ भने म ठुलो काम गर्न सक्दिनँ, यो साहित्यिकहरू साह्रो जबरजस्त हुन्छ है, यिनीहरू अर्कै खालको मानिसहरू हुन्, म तिनीहरूलाई कन्भर्ट गर्नु नसकौँला, तर म उनीहरूको बिचमा हुँदाखेरि एउटा इसाई चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ म सधैँ देखाउने प्रयास गर्छु है, देखाउने प्रयास गर्छु। किनभने मलाई परमेश्वरले दिनुभएको साहित्य एउटा वरदान हो र यसैबाट म मानिसहरूलाई देखाउन चाहन्छु। यसकारण क्रिस्चियन जीवन देखिने जीवन होइन, तर देखाइने जीवन होइन, तर देखिने जीवन हो। अनि धेरैजनाले मलाई भेट्दाखेरि गुड मर्निङ, गुड नाइट भन्दैन, उनीहरूले मलाई जय मसीह नै भन्छ है। उनीहरूले बुझुन् या नबुझुन्, उनीहरूले यति चाहिँ जान्दछ म चाहिँ क्रिस्चियन हुँ, अनि क्रिस्चियनहरूले चाहिँ जय मसीह भन्छ। अनि मलाई आएर ठुला ठुला वरिष्ठ साहित्यकारहरूले पनि जय मसीह एरोनजी भनेर भन्छ। अनि मलाई खुसी लाग्छ है, एटलिस्ट उसले प्रभुको नाम सुन्यो र प्रभु को हो भनेर जान्न सक्यो। आज हामी सबैलाई एउटा न एउटा सेवाको भार दिएको छ। सेवा सबैलाई मनपर्छ, क्रिस्चियनलाई मात्रै होइन, सबै जातिलाई मनपर्छ। तर सबै जातिलाई मनपर्ने सेवा सेवा होइन। उनीहरूले धर्म कमाउनलाई सेवा गर्छन्। धर्म कमाउनलाई मसँग मलाई केही सुविधा होस्, भगवान्ले मलाई आशिष दिउन्, म बिमारीबाट निको हौँ, मेरो यो दुःखबाट म पार हौँ भनेर सेवा गर्छन् उनीहरूले। त्यो सेवा सेवा होइन। सेवामा जबसम्म त्याग हुँदैन, तिलाञ्जली हुँदैन, सेवामा जबसम्म बलिदान हुँदैन, त्यो सेवा हुन सक्दैन। अनि हामी क्रिस्चियनहरूले चाहिँ त्यो सेवा गर्छौँ। हामी धर्म कमाउनलाई सेवा गर्दैनौँ, परमेश्वरले मलाई राम्रो गर्छु भनेर सेवा गर्दैनौँ, वैकुण्ठ जाउन पाऊँ भनेर हामी सेवा गर्दैनौँ, तर हामी चाहिँ धार्मिकताले सेवा गर्छौँ। ख्रीष्ट येशूलाई हामीले पाएको कारणले, ख्रीष्ट येशूमा हामीहरू बचाइएको कारणले, ख्रीष्ट येशूको धार्मिकतामा हामीहरू परिवर्तित भएको कारणले त्यो धार्मिकताले हामीले सेवा गर्छौँ। हाम्रो सेवा गराइमा कुनै लालसा छैन, कुनै स्वार्थ छैन। हाम्रो सेवा गराइमा कुनै प्रकारको आशा छैन, किनकि हाम्रो प्रभुले पनि कुनै प्रकारको आशा नगरी सेवा गर्नुभएको थियो अनि हामी पनि त्यसै सेवा गर्छौँ। आज यो भावना हामीहरूमा भयो भनेदेखि, धार्मिकताले हामीहरू भरिन सक्यौँ भनेदेखि ठुलो सेवा हुन्छ। फिलिपीको पुस्तकको 1 अध्यायको 11 के भन्छन् भनेदेखि, धार्मिकताको फलले भरपुर हुन सक भनेर पावल प्रेरितले भनेको छ। धार्मिकताको फलले है। अनि आज हामीहरू धार्मिकताको फल फलाउने व्यक्तिहरू हौँ। धार्मिकताको फलले हामी लटरम्म हुन पाऊँ भन्ने यस प्रकारको अभिलाषा राख्ने मानिसहरू हौँ। र म डिकेवाइजेको हरेकलाई भन्छु, डिकेवाइजेलाई निरन्तरता दिनुपर्छ। डिकेवाइजेलाई परमेश्वरले महिमित रूपमा सुरु गरिएको रहेछ अनि डिकेवाइजेलाई परमेश्वरले महिमित रूपमा अघि बढाउँदो रहेछ। अनि डिकेवाइजेलाई परमेश्वरले महिमित मात्र होइन तर महामहिमित अवस्था पनि राखिदिनु भएको छ। र यही डिकेवाइजे एक दिन यही संसारमा, यही अवस्था, यही परिस्थितिमा परमेश्वरको महामहिमा गर्ने डिकेवाइजे पनि हुनेछ। म प्रभुमा यही आशा गर्छु र प्रभुले हामीलाई यो कुरामा अगाडि बढाउनुहुन्छ। लकी सरले भन्दै थियो, अब हाम्रो अन्तिम समयतिर आइसक्यौँ होला, अब ख्रिस्ट आउने बेला भइसक्यो होला। अनि हामी सबले जानिरहेका छौँ ख्रिस्ट चाँडै आउनुहुन्छ। र ख्रिस्ट चाँडै आउनु अघि त्यो ख्रिस्टले सुरु गर्नुभएको यो डिकेवाइजे को महामहिमा दिने समय पनि हुन्छ। That will be the glorious time for DKYJ, most glorious time for DKYJ. अनि प्रभु खुसी हुनुहुन्छ, खुसी आनन्दित हुनु, खुसी र आनन्दले उहाँ भरिनुहुन्छ। जब प्रभु आनन्दित हुन्छ, हामीले शक्ति पाउनेछौँ, हामीले बाटो पाउनेछौँ, हामीले मार्ग पाउनेछौँ र ख्रिस्टलाई हामीले त्यस बेला हेर्नेछौँ र हाम्रो आँखामा आँसु आउनेछ। ख्रिस्टले हामीलाई कति ठुलो काममा समावेश गर्नुभएको रहेछ र हामीलाई कति ठुलो सौभाग्य दिनुभएको रहेछ। ख्रिस्ट प्रेमी हुनुहुन्छ, ख्रिस्ट दयालु हुनुहुन्छ, ख्रिस्ट प्रेमी हुनु सबैको लागि प्रेमी हुनुपर्छ, क्रिस्चियनको लागि मात्रै होइन, धार्मिक मान्छेको लागि मात्रै होइन, तर प्रभुको प्रेम पापी मानिसहरूको लागि पनि त्यत्तिकै छ जति धार्मिक मानिसहरूको लागि छ। तर एउटा प्रश्न आउँछ कि ख्रिस्टले हामीलाई मन पराउनुहुन्छ? त्यस बेला जब हामी महामहिमा उहाँको गर्न सक्छौँ, ख्रिस्टले जब हामीलाई हेर्नुहुन्छ, उहाँले हामीलाई मन पराउनु पनि हुन्छ, हामीलाई मन पराउनु पनि हुन्छ, आफ्नो भनेर उहाँले स्वीकार पनि गर्नुहुन्छ र हामी उहाँको हौँ भनेर हामीले एउटा सान्त्वना पनि पाउँछौँ। यसकारण डिकेवाइजे समाप्तिको समयमा हामीहरू छैनौँ, तर हामीहरू त्यो महामहिमाको जुन चाहिँ प्रभुले इच्छा गर्नुभएको छ त्यो कुरा पुरा गर्नलाई हामीहरू बनिँदैछौँ। र यो अवस्थामा जब हामीहरू यहाँ यो ऐतिहासिक क्षण हो र ऐतिहासिक व्यक्तित्वहरू जम्मा भएको बेलामा जो चाहिँ डिकेवाइजेमा एकपल्ट समावेश थिए, म सबैलाई आह्वान गर्छु, डिकेवाइजेलाई हामीले स्ट्रङ बनाऊ, शक्तिशाली बनाऊ। Not only efficient but DKYJ should be effective also है। अनि हामी प्रभावशाली व्यक्तित्वहरू भएर हाम्रो प्रभावले दार्जिलिङलाई मात्र होइन है, हाम्रो जिल्लालाई मात्र होइन, हाम्रो छिमेकी जिल्लालाई मात्र होइन, तर विश्वलाई नै एउटा ख्रिस्टको अनुहार उनीहरूपट्टि फर्काउनलाई हामीहरू परमेश्वरको सेवकाईमा लागि परौँ भन्ने इच्छा राख्दै आज मैले भन्न पर्ने कुरा यहाँ शेष गर्दछु। धन्यवाद।